मैले आज किन कपाल काटेर अलि चिटिक्क परेको भन्दाखेरि एउटा खुसीको खबर आएको छ। आफू त अर्जेन्टाइन प्लेयर, मनपर्ने मान्छे, अर्जेन्टाइन टिमको सपोर्टर, डाइहार्ड होइन, नेपाली फर्स्टमा आउँछ, त्यसपछिको अब नेपाली त अब वर्ल्ड कप फुटबल खेल्दैन, त्यही भएर अर्जेन्टाइन। अहिले भर्खरै न्युज के आएको छ भन्दा फेरि रुमर्स हो, पापा पेरेजले 100 मिलियन जति खर्च गरेर अर्जेन्टाइन स्टार डिफेन्स भनौँ होइन, रोमेरोलाई 100 मिलियन जतिमा किन्ने भएका छन् भन्ने रुमर्स छ। हरेक कुरा रुमर्सबाट सुरु हुन्छ। अब के हुन्छ I don't know. अब उनलाई मलाई लागिरहेको थियो कि एउटा भुल्ने बिमारी डेमेन्सियाको शिकार भइरहेछन् भन्ने, तर अक्कल आएछ, खालि एट्याकर थुपारेर चाहिँ बसेछन् होइन। यिनको दिमागमै थिएन क्या अरू डिफेन्सहरू, एसेन्सियो जस्ता डिफेन्सहरूको भर परेछन्। त्यस्ता डिफेन्सहरूको, बी ग्रेडको डिफेन्स भन्छु है म त, मलाई जेसुकै भन्नुहोस् होइन, मार्केटमा थिएनन्। रोमेरो भनेको टप क्वालिटीको हुन्, त्यस्तै अरू पनि छन्, विलियम सेलिबा होइन, ग्याब्रियल छन् होइन, अनि त्यसपछि अब रुबेन डियास छन् होइन, छन् त क्वालिटीका डिफेन्सहरू। रोमेरो चाहिँ मेरो लागि चाहिँ टपमै पर्छन्, टोटेनमको क्याप्टेन पनि हुन्, गोल पनि हान्छन्। बल्ल अलिकति भयो भने दिमाग आएछ, किन भन्दाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि अलिकति अक्कल आएछ खालि, न त पापा पेरेजको त उही यो एजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अलि रिटायर लिनुपर्ने एज हो कि जस्तो पनि लाग्छ। दिसा पिसाब पनि कतिखेर गर्ने त्यो पनि थाहा हुन्न होइन, त्यही भएर चाहिँ डिफेन्स किन्नुपर्छ भन्ने याद आएछ। अब यसपछि मिडफिल्डर थप्लान् अनि कालेलाई बेच्लान् होइन।